गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
भारतीय गोर्खा परिसंघ उत्तर-पूर्व क्षेत्र ने असम राज्य समिति के आतिथ्य के तहत गुवाहाटी में स्कॉलर्स इंस्टीट्यूट ऑफ टेक्नोलॉजी एंड मैनेजमेंट लोखरा में 2 दिवसीय नेतृत्व आवासीय प्रशिक्षण और संगठनात्मक शिविर का आयोजन किया। 7 पूर्वोत्तर राज्यों और असम के 16 जिलों के 60 से अधिक प्रतिभागियों ने इस कार्यक्रम में भाग लिया। प्रशिक्षण सत्रों में नेतृत्व विकास, जाति के साथ संबंधों को मजबूत करने, संगठन प्रबंधन, प्रभावी संवाद कला, संगठनात्मक और समाचार रिपोर्ट लेखन, महिला सशक्तिकरण और युवा भागीदारी जैसे विषयों की एक विस्तृत श्रृंखला पर ध्यान केंद्रित किया गया। कार्यक्रम पावरपॉइंट प्रस्तुति, इंटरैक्टिव चर्चा और लेखन अभ्यास के माध्यम से आयोजित किया गया था। साल 2026-27 की जातिगत जनगणना को लेकर एक अहम प्रस्ताव पारित किया गया। प्रस्ताव के अनुसार भारत के गोर्खाओं को जनगणना के जाति कॉलम में अपनी विशेष जाति के नाम का उल्लेख करना चाहिए। अनिवार्य रूप से समुदाय कॉलम में गोर्खा लिखना चाहिए और भाषा कॉलम में गोर्खा अथवा नेपाली लिखना चाहिए, ताकि डेटा और प्रतिनिधित्व सटीक हो सके।
जय भागो, जय भागो, जय भागो। भारतीय गोर्खा परिसंघ अमर रहोस्,
अमर रहोस्, अमर रहोस्।
भारतीय गोर्खा परिसंघ अमर रहोस्, गोर्खा एकता जिंदाबाद, गोर्खा एकता जिंदाबाद, गोर्खा एकता जिंदाबाद, जय भागो, जय हिंद, जय हिंद, जय हिंद।
अमर रहोस्, अमर रहोस्। जिंदाबाद, जिंदाबाद। जिंदाबाद, जिंदाबाद। जिंदाबाद, जिंदाबाद। जय भागो। जय हिंद, जय हिंद,
सक्यौँ सबैले मिलेर त्यो उद्देश्य पनि साथमा लिएर हाम्रो यो दुई दिने कर्मशालाको एउटा आयोजन सुरु छ। सीमित यहाँ लिमिटेसन कति कुरा छ हामीसँग, त्यो अनुसार भए पनि हामीहरूले आसाम शाखा तथा नर्थ इस्ट मिलेर र सबै मिलेर हामीले यो आयोजन गरेको छौँ। अब म यो सोध्छु जे।
यहाँ हुनुहुन्छ अभय खालिङज्यू। गोर्खा परिसंघ असम राज्य समितिको आयोजनामा र भारतीय गोर्खा परिसंघ उत्तर पूर्व जोनको उद्योगमा भारतीय गोर्खा परिसंघको 7वटा उत्तर पूर्वाञ्चलीय राज्य र असमको 16वटा जिल्लाको शीर्ष नेतृत्वहरूलाई लिएर दुई दिवसीय दुई दिने आवासीय साङ्गठनिक शिविर एवं कार्यकर्ता कर्मशाला आयोजन गरिएको थियो। यस कार्यक्रममा नेतृत्व विकास, साङ्गठनिक कौशल र public speaking, communication skills, report writing, leadership development training, confidence building यी विभिन्न विषयवस्तुहरूलाई समेटेर विभिन्न समर व्यक्तिहरूले आफ्नो वक्तव्यहरू राखे र यी विभिन्न ठाउँबाट आएका परिसंघ परिवारका सदस्यहरूले अंशग्रहण गरेर लाभान्वित भएका छन्। यस कार्यक्रमलाई शुभोद्घाटन गर्नुभयो राष्ट्रिय अध्यक्ष तथा गुवाहाटी हाइकोर्टका माननीय वरिष्ठ अधिवक्ता नित्यानन्द उपाध्यायज्यूले र यसमा निर्दिष्ट वक्ताको रूपमा पाल्नुभयो राष्ट्रिय महासचिव सम्माननीय अभय खालिङज्यू। यस कार्यक्रममा साङ्गठनिक ढाँचालाई लिएर, साङ्गठनिक ढाँचा र यसको प्रारूपलाई लिएर, सङ्गठनको प्रारूपलाई लिएर प्रकाश दाहालज्यू राष्ट्रिय संयुक्त महासचिवज्यूले आफ्नो वक्तव्य राख्नुभयो। राष्ट्रिय सङ्गठन सचिव विमल प्रधानज्यूले सङ्गठनको अवधारणा, भारतीय गोर्खा परिसंघको अवधारणा विषयमा पीपीटी प्रेजेन्टेसन गर्नुभयो भने सङ्गठनलाई अझै प्रभावकारी बनाउनुमाथि राष्ट्रिय उपाध्यक्ष याम प्रसाद घिमिरेज्यूले आफ्नो पीपीटी राख्नुभयो। असम प्रदेश समितिको भारतीय महिला परिसंघको अध्यक्ष सम्माननीय लक्ष्मी सुवेदीज्यू, जो भारतीय गोर्खा परिसंघ असम राज्य समितिको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले महिला सबलीकरण र महिलाको भारतीय गोर्खा परिसंघमा संलग्न र सङ्गठनसँग संलग्न विषयवस्तुमाथि आफ्नो वक्तव्य राख्नुभयो। विषयवस्तु एकदमै गहन तरिकाले अध्ययन गरेर डकुमेन्टेसन प्रेजेन्टेसनहरू बनाइएको थियो र अरुणाचल, असम, तपाईँको मणिपुर विभिन्न राज्यहरूको प्रतिनिधिहरूले पनि अन्तर्क्रिया राष्ट्रिय अध्यक्ष तथा अन्य अन्य समर व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नुभयो।
यस प्रकारको कार्यक्रमहरू, साङ्गठनिक शिविर, कार्यकर्ता कर्मशाला, नेतृत्व विकास कर्मशालाहरू भारतीय गोर्खा परिसंघले 22वटै राज्यमा र 5वटा अञ्चलमा विभिन्न ठाउँमा विभिन्न समयमा गरिआएको छ। यस वर्ष 2025, किनभने 2001 सनमा भारतीय गोर्खा परिसंघ जन्मेको, 2025 यो रजत जयन्ती वर्ष भएको लागि धारावाहिक रूपमा भारतीय गोर्खा परिसंघको साङ्गठनिक शिविर र कार्यकर्ता कर्मशाला भइरहेको छ। आज र भोलि गुवाहाटीमा छ, भोलि र पर्सि दिल्लीमा छ, त्यसपछि देहरादुनमा छ, त्यसपछि सिलगढीमा छ, विभिन्न ठाउँमा, हिमाचलमा हुन्छ, जम्मू कश्मीरमा हुन्छ, विभिन्न ठाउँमा यस्तो कार्यक्रममा धारावाहिक रूपमा यो जुलाई महिनाको गरमबन्दी अवधिमा हुनेछ र एकदमै हामी हर्षित छौँ। एउटा राम्रो ट्रेनिङ प्रोग्राम भयो। म स्वयं एउटा पत्रकार भएको नाताले, एउटा सामुदायिक पत्रकार भएको नाताले रिपोर्ट राइटिङ, रिपोर्ट लेखन तालिम मैले आज हाउसमा राखेँ र यसमा तीन प्रकारको रिपोर्टहरू, जसरी एउटा साङ्गठनिक रिपोर्ट तथा एउटा न्युजमा दिने रिपोर्ट र मूल सचिवले लेख्ने प्रतिवेदन, यो रिपोर्टको विषयमा मैले तालिम प्रस्तुत गरेँ र म जसरी नै अन्य अन्य सबै वक्ताहरूले उपस्थित जति पनि शिक्षार्थीहरू आउनुभएको थियो, परिसंघ परिवारका सदस्य आउनुभएको थियो, उहाँहरूलाई तालिम र तालिम दिनु भएको छ।
यो जुलाई महिनाको 5 र 6 तारिक असमको गुवाहाटी यो गारोगुली भन्ने ठाउँमा SITM भन्ने अनुष्ठानमा जुन हाम्रो भारतीय गोर्खा परिसंघको दुई दिनिया आवासीय कार्यशाला हुँदैछ, यसमा हाम्रो मुख्य उद्देश्य चाहिँ लिडरसिप डेभलप गर्नु हो। भारतीय गोर्खा परिसंघ एउटा गोर्खाहरूको एकमात्र छाता सङ्गठन भारतभरिको हुनाले यहाँ हाम्रो मुद्दाहरूलाई एड्रेस गर्ने, जुन मुद्दाहरूलाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने हो त्यसबारेमा हाम्रो कतिपय अरू सङ्गठनहरूसँग अलिकति हाम्रो छुट्टै हुन्छ तरिकाहरू। हाम्रो कुनै बाटोमा गएर जिन्दाबाद मुर्दाबाद गर्ने, बाटो रोक्ने, धरना दिने अथवा त्यो खालको अर्गनाइजेसन होइन। हाम्रो संस्थाले चाहिँ के गर्छ भने हाम्रो बौद्धिक स्तरमा युद्ध गर्ने, अभियानहरू चलाउने, या त कोर्टहरूमा होस् वा सरकारी निकायहरूमा होस् वा सम्बन्धित निकायहरूमा सरकारसँग हाम्रो मुद्दाहरूको बारेमा आलोचना विलोचना परामर्श लिने, काम नभएको क्षेत्रमा ज्ञापनहरू बढी से बढी पटक पटक ज्ञापन दिएर भएन भने अन्तिममा हामीले जसरी यहाँ आसाममा त एउटा एनआरसीको मुद्दा आएको थियो, त्यसमा हामीले पछि गएर सुप्रिम कोर्टसम्म लड्न गयौँ। सुप्रिम कोर्टसम्म जब हामी लड्न गयौँ, लगभग पहिलो स्तरमा एनआरसीमा हाम्रो 2 लाख जति गोर्खाहरूको नाम छुटेको थियो। पछि गएर सेकेन्ड लिस्टमा करिब 80,000 1 लाखको छुट्यो। अहिले गएर हामीलाई अन्तिममा गोर्खाहरूको सबैको नाम आउने भयो। किन हामीले सुप्रिम कोर्टमा गएर जब गएर लड्यौँ, सुप्रिम कोर्टले क्लियरली रिटर्न भर्डिक्ट नदिए पनि Gorkha are the asset of the nation भन्न कर लाग्यो। त्यस्तै हाम्रो जुन मुद्दाहरूलाई एड्रेस गर्ने जुन तरिका छ त्यो हाम्रो लिडरसिप हामीले तयार गर्नु परेको छ र हाम्रो लिडरसिपहरूलाई हामीले फिडब्याक दिनुपर्ने हुन्छ। आजसम्म 20-25 वर्षको जुन हाम्रो यात्रा हो, अहिले हाम्रो सिल्भर जुबिली इयर चल्दैछ र यसमा हामीले नयाँ नयाँ जुन युवा पिँढीहरूलाई आकर्षित गर्नुको लागि हाम्रो कन्स्टिट्युसन के हो, हाम्रो संविधानले के भन्छ, हाम्रो जुन ढाँचा संविधानको कस्तो छ, हायरार्की कस्तो छ, हाम्रो विचारहरू के हुन्, मुख्य मुद्दाहरू के थिए, अहिले कुन कुन मुद्दा सल्भ हुँदै आयो, अब कुन कुन मुद्दाहरू हामीसँग बाँकी छ, नयाँ मुद्दाहरू कहाँ थपिँदैछ, कुन प्रदेशमा कुन अञ्चलमा, जस्तै आसामको मुद्दा अलग छ, हाम्रो अरुणाचल प्रदेशको मुद्दा अलग छ, त्यहाँ पिआरसीको मुद्दा छ, युपीको मुद्दा अलग छ, त्यहाँ ओबिसीको मुद्दा छ, जम्मू कश्मीरमा अलगै मुद्दा थियो, त्यहाँ त हाम्रो ration card, PAN card, Aadhaar card केही नै थिएन गोर्खाहरूको। जब हाम्रो भारतीय गोर्खा परिसंघले धेरै पटक पटक ज्ञापन दिएर पनि केही फल पाएको थिएन। गोर्खानगर भन्ने एउटा त्यहाँ सहर पनि छ जहाँ लगभग 45-50 हजार हाम्रो गोर्खाहरू छन् जम्मू कश्मीरको जम्मूको गोर्खानगरमा, तर केही पाएको थिएन। जब धारा 370 हट्यो, धारा 370 बहुतले विरोध गरे, तर हामी गोर्खा।